स्वागत छ तपाईहरुलाई अध्यापन अनुमति पत्र परीक्षा तयारी कक्षामा। र आज पनि तपाईको लागि म प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको लागि अति नै उपयोगी एउटा महत्त्वपूर्ण वस्तुगत सेट लिएर आएको छु। र आजको सामग्री तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र भिडियोको अन्त्यमा तपाईको लागि मैले एउटा महत्त्वपूर्ण प्रश्न सोधेको छु, त्यसको पनि आन्सर कमेन्ट गर्नुहोला भन्दै तपाईको लागि आजको पहिलो प्रश्न छ, नेपालको संविधानको धारा 51 मा उल्लेखित राज्यका नीतिहरूमध्ये पहिलो नीति कुन हो? अप्सनहरू छन् सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी। धारा 51 मा उल्लेखित राज्यका नीतिहरूमध्ये पहिलो नीति कुन छ त भन्नुहोला भने यो छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति चाहिँ पहिलो नीति छ, याद गर्नुहोला। प्रश्न नम्बर 2 मा शिक्षक सेवा आयोगलाई समावेशी बनाउनको लागि महिलालाई छुट्याइएको 33% मध्ये दलित महिलालाई कति पर्सेन्ट स्थान छुट्याउनु पर्नेछ भनिएको छ? शिक्षक सेवा आयोग नियमावली 2057 ले यसरी व्यवस्था गरेको छ। जुन महिलालाई छुट्याइएको 33% मध्ये दलित महिलालाई कति पर्सेन्ट कोटा छुट्याइन्छ त, आरक्षण छुट्याइन्छ त? अप्सनहरू छन् 2% हो कि 3%, 4% र 5%। कति पर्सेन्ट हो भन्नु होला भने यो चाहिँ 3% हो, होइन? दलित महिलालाई 3% र मुस्लिम महिलालाई 2% गरेर 5% हुन्छ। प्रश्न नम्बर 3, माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म दिइने शिक्षालाई सम्झिनुपर्छ भनी परिभाषित गरेका तलका मध्ये शिक्षा ऐन 28 को कुन संशोधनले हो? हैन, शिक्षा ऐन 28 को संशोधनमा हेर्ने भने हामीले कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा भनेर परिभाषित गरेको छ। यो चाहिँ ऐनको कति संशोधनले गरेको हो त? 8औं, 9औं, 7औं र 6औं। कुन संशोधनले हो त भन्नु होला भने यो चाहिँ हो 8औं संशोधनले हो, 8औं संशोधनले। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिइएको छैन? स्थानीय सरकार सञ्चालन ऐन 74 मा शिक्षा सम्बन्धी 23वटा अधिकारहरू दिएको छ स्थानीय तहलाई, त्यो मध्ये कुन चाहिँ अधिकार छैन त? विद्यालयको नामकरण, आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन, विद्यालय स्थापना तथा बन्द, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। दिएका मध्ये कुन चाहिँ अधिकार स्थानीय सरकारलाई छैन त भन्नु होला भने यो चाहिँ विद्यालयको स्थापना तथा बन्द भन्ने चाहिँ यो अधिकार दिइएको छैन। अधिकार सूचीमा तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयमा करार शिक्षक नियुक्ति सिफारिस शिक्षक छनौट समितिमा मनोनित सदस्य सङ्ख्या कति हुन्छ? सामुदायिक विद्यालयमा करार शिक्षक नियुक्ति गर्नको लागि एउटा सिफारिस शिक्षक छनौट समिति हुन्छ हरेक सामुदायिक विद्यालयमा, हैन? कतिजनाको सदस्य हुन्छ त, त्यसमा मनोनित सदस्य कति हुन्छन् त भन्दाखेरि त्यो चाहिँ 5 सदस्य हुन्छ, तपाईँलाई थाहा छँदैछ। मनोनित सदस्य कति हुन्छन्? जुन शिक्षा नियमावली 2059 मा उल्लेखित छ यो कुरा, 4 3 2 1। कतिजना मनोनित सदस्य हुन्छन्? 4 जना, 3 जना, 2 जना, 1 जना मध्ये हो यसमा 2 जना मनोनित सदस्य सङ्ख्या हुन्छ। प्रश्न नम्बर 6, उच्च माध्यमिक शिक्षा परिषद खारेज भई कहिलेदेखि राष्ट्रिय परीक्षा बोर्ड गठन भएको हो? महत्त्वपूर्ण प्रश्न छ। उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो विगतमा र कहिलेबाट हो त यो राष्ट्रिय हैन परीक्षा बोर्ड गठन भएको यानिबी? विश्व 2073 2/15, विश्व 2073 3/15, विश्व 2073 3/25 र विक्रम सम्वत 2074 3/15 कहिलेबाट हो त? महत्त्वपूर्ण प्रश्न छ। यो हो विक्रम सम्वत 2073 3/15 देखि, 73 3/15 देखि हो। प्रश्न नम्बर 7, शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने भनाइ कसको हो? पिल, डिबे, स्टेफन, क्रो एन्ड क्रो। शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने चाहिँ परिभाषा हो। यो चाहिँ स्टेफन भन्ने मनोवैज्ञानिकको विद्वानको परिभाषा हो। प्रश्न नम्बर 8 मा शिक्षाविद एरिक्सनको विचारमा पूर्व बाल्यावस्थामा तलका मध्ये कुन 3 पक्षको आवश्यकता पर्छ? एरिक्सनले पूर्व बाल्यावस्थाको बालबालिकामा 3वटा पक्षको आवश्यकता पर्छ भनेका छन्। त्यो के हुन्छ? खाना, सावधानी, स्नेह, शिक्षा, स्वास्थ्य, हेरचाह, माया, स्वतन्त्रता, खेल, खेल, आहार, स्वास्थ्य तीनवटा पक्षमध्ये कुन चाहिँ हो त एरिक्सनका अनुसार भन्नु होला भने यो हो खाना, सावधानी र स्नेह भनेर उनले भनेका छन्। प्रश्न नम्बर 9 मा निम्नमध्ये कुन प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता होइन? प्रयत्न र भुल सिकाइ सिद्धान्तको थर्नडाइकको होइन सिकाइ सिद्धान्त हो, यसको विशेषता कुन होइन त? श्रृङ्खला सिकाइ, बहुप्रतिक्रिया सिकाइ, छनौट र सम्बन्धद्वारा सिकाइ, सबलीकरणद्वारा सिकाइ। कुन प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता होइन भन्नु होला भने यो सबलीकरणको द्वारा सिकाइ भन्ने चाहिँ होइन, अरू सबै विशेषता हुन्। श्रृङ्खला सिकाइ, बहुप्रतिक्रियाको सिकाइ, छनौट र सम्बन्धद्वारा सिकाइ भन्ने छ भने सबलीकरणद्वारा सिकाइ भन्ने चाहिँ होइन, याद गर्नुहोला। प्रश्न नम्बर 10 मा पुनर्बललाई प्राथमिक र सहायक गरी दुई भागमा विभाजन गर्ने मनोवैज्ञानिक तलको मध्ये को हुन् त? अप्सनहरू छन् स्किनर, हल, थर्नडाइक, ग्याग्ने। सम्बलनलाई प्राथमिक सम्बलन, प्राथमिक पुनर्बल र सहायक पुनर्बल गरी दुई भागमा विभाजन गर्ने मनोवैज्ञानिक तलका मध्ये को हुन्? यो हल भन्ने मनोवैज्ञानिकले हो, याद गर्नुहोला, हल भन्नेले। अर्को प्रश्न छ, देखाएका मध्ये सिकाइको स्वरूप कुन होइन? सिकाइको स्वरूप कुन होइन? सिकाइ एक संज्ञानात्मक प्रणाली हो। खमा अर्कोमा सिकाइ सक्रिय प्रक्रिया हो। अर्को अप्सनमा छ सिकाइ एक उत्पादनमूलक प्रक्रिया हो र अर्को अप्सनमा छ सिकाइ लम्बिए र समतुल्य प्रकारको हुन्छ। देखाएको मध्ये सिकाइको स्वरूप चाहिँ कुन होइन त भन्नु होला भने यो चाहिँ सिकाइ एक उत्पादनमुखी प्रक्रिया हो भन्ने चाहिँ होइन, सिकाइ एउटा प्रक्रिया हो, सिकाइ उत्पादन होइन, उत्पादनमूलक प्रक्रिया भन्ने होइन, यो चाहिँ गलत हो। प्रश्न नम्बर 12 मा शिक्षण सिकाइ प्रक्रियाको अन्तर्क्रियाको विश्लेषण गर्ने OSCAR को पुरा रूप के हो? महत्त्वपूर्ण प्रश्न छ। शिक्षण सिकाइ प्रक्रियाको अन्तर्क्रिया विश्लेषण गर्ने OSCAR के हो त? अब्जर्भेसन सिड्युल्स एन्ड रेकर्ड्स हो कि, observation of situation and response हो कि, observation of conditions and responses हो कि, अब्जर्भेसन सिड्युल्स एन्ड रिभ्यालुएसन हो, कुन हो त भन्नु होला भने यो चाहिँ याद गर्नु होला, यो महत्त्वपूर्ण छ। अब्जर्भेसन सिड्युल्स एन्ड रेकर्ड्स भन्ने हो, अब्जर्भेसन सिड्युल्स एन्ड रेकर्ड्स भन्ने चाहिँ हो। प्रश्न नम्बर 13 मा एकीकृत पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको व्यवहार कुशल सिपका 5 क्षेत्र अन्तर्गत तलका मध्ये कुन पर्दैन? यो महत्त्वपूर्ण छ, व्यवहार कुशल सिप भन्ने कुरा एकीकृत पाठ्यक्रम 76 ले यसलाई निर्धारण गरेको छ। कुन पर्दैन 5वटा सिप अन्तर्गत? सामाजिक सिप, सोचाइ सिप, नागरिक सिप, सूचना प्रविधि तथा बहुसाक्षरता सिप। कुन चाहिँ सिप पर्दैन त भन्नु होला भने यो चाहिँ सामाजिक सिप भन्ने चाहिँ छैन, सोचाइ सिप, नागरिक सिप होइन, सूचना प्रविधि र बहुसाक्षरता सिप भन्ने छन्। प्रश्न नम्बर 14 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 आधारभूत तह 1-3 मा अङ्ग्रेजी विषयको साप्ताहिक पाठ्यघण्टा कति छ? यो महत्त्वपूर्ण छ। 3, 4, 5, 6 होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत तह 1-3 मा अङ्ग्रेजी विषयको साप्ताहिक पाठ्यघण्टा कति छ त भन्नु होला भने 4 छ है त। क्रेडिट our कति छ? 4 छ। प्रश्न नम्बर 15 राष्ट्रिय पाठ्यक्रम प्रारूपले माध्यमिक तह 9-10 लाई सिकाइ क्षमता स्तरका आधारमा कुन तह मानेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, शिक्षा नीति 76 यी कुराहरू महत्त्वपूर्ण छन् तपाईहरुको लागि। 9-10 लाई कुन तह मानेको छ त सिकाइको क्षमता स्तरमा? तह 5, तह 6, तह 4 र तह 3 हैन। जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपले विभिन्न तहलाई सिकाइ क्षमताको स्तरमा तह निर्धारण गरेको छ, त्यसमा तह 4 भनेर निर्धारण गरेको छ हैन। याद गर्नुहोला, तह 4 हो 9-10। प्रश्न नम्बर 16 मा हेरौँ, तलका मध्ये कुन भनाइ सही छैन? शैक्षणिक योजना सीमित एवं विशिष्ट हुन्छ, शैक्षिक योजना व्यापक हुन्छ, शैक्षिक योजना व्यावहारिक एवं प्रयोगात्मक हुन्छ, शैक्षिक योजना दीर्घकालीन हुन्छ। कुन चाहिँ भनाइ सही छैन त दिएका मध्ये शैक्षणिक योजना र शैक्षिक योजनासँग सम्बन्धित कुराहरूमा यो तलको मध्ये कुन भनाइ सही होइन भन्नु होला भने शैक्षिक योजना व्यावहारिक एवं प्रयोगात्मक हुन्छ भन्ने चाहिँ सही होइन हैन। शैक्षिक योजना भनेको सैद्धान्तिक हुन्छ, शैक्षणिक योजना भनेको व्यावहारिक हुने हो, प्रयोगात्मक हुने हो भने शैक्षिक योजना र शिक्षा सम्बन्धी योजना हो, यो नीतिगत हुन्छ। प्रश्न नम्बर 17 मा कुनै बाह्य मापदण्डसँग परीक्षाको प्राप्ताङ्कलाई तुलना गरेर स्थापित गरिने वैधतालाई के भनिन्छ? महत्त्वपूर्ण प्रश्न हुन सक्छ तपाईँको लागि। वैधता कुनै बाह्य मापदण्डसँग परीक्षाको प्राप्ताङ्कलाई तुलना गरेर स्थापित गरिने वैधतालाई के भनिन्छ? रचनात्मक वैधता, विषयगत वैधता, प्रयोगात्मक वैधता, आधार सम्बन्धी वैधता। कुन वैधता भनिन्छ? वैधताका प्रकारहरू यिनीहरू हैन। यसमा आधार सम्बन्धी वैधता भनेर मानिन्छ। प्रश्न नम्बर 18 नौ, विद्यार्थीको निश्चित प्रतिभाको उच्चतम विकास गर्न तलका मध्ये कुन सिकाइ सङ्गठन उपयुक्त हुन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। विद्यार्थीको निश्चित प्रतिभाको उच्चतम विकास गर्न तलका मध्ये कुन सिकाइ सङ्गठन उपयुक्त मानिन्छ त भन्नु होला भने यो विषयगत शिक्षण चाहिँ खास गरी विद्यार्थीको प्रतिभाको विकास गर्नको लागि हैन, विषयगत रूपमा शिक्षण गर्दाखेरि शिक्षकहरू दक्ष, योग्य र आफ्नो विषयमा हैन कमान हुने हुँदाखेरि विद्यार्थीको कुन प्रतिभा हो त्यो प्रतिभाको विकासमा यो चाहिँ महत्त्वपूर्ण मानिन्छ। प्रश्न नम्बर 19 मा हेरौँ त, तलका मध्ये कुन शिक्षण सामग्री नभएर साधन मात्र हो? Flatting board, chart, specimen, graph. कुन चाहिँ शिक्षण सामग्री नभएर साधन मात्र हो त? साधन मात्रै हो कुन हैन, शिक्षण सामग्री होइन बरु साधन हो भन्नु होला भने यो चाहिँ फ्ल्याटिन बोर्ड एउटा साधन हो जसमा कुनै कुरा टाँसेर जस्तै व्हाइट बोर्डमा लेखे जस्तै फ्ल्याटिन बोर्डमा केही कुरा टाँसिन्छ र देखाइन्छ हैन, त्यस कारण यो साधन मात्र हो, यो शैक्षिक सामग्री आफैमा होइन। प्रश्न नम्बर 20 मा हेरौँ, नयाँ नतिजा वा तथ्य पत्ता लगाउने तलका मध्ये कुन शिक्षण विधिमा हो हैन? नयाँ नतिजा वा तथ्य पत्ता लगाउने कुन विधिबाट हो? प्रदर्शन विधिबाट हो कि निगमन विधि, आगमन विधि, व्याख्यान विधि? कुन विधिबाट नयाँ तपाईको खास गरी नतिजा वा तथ्य पत्ता लगाउन गरिन्छ भन्नु होला भने यो चाहिँ आगमन विधिबाट यसरी नयाँ नतिजा वा तथ्य पत्ता लगाउनको लागि आगमन विधि चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 21 मा हेरौँ, घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो? घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र सबैभन्दा उत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो त? तथ्याङ्कको विश्लेषण, प्रश्नावली, अन्तर्वार्ता, अवलोकन। घटना अध्ययनमा प्रयोग गरिने उत्कृष्ट र प्रभावकारी प्रविधि भनेकै तपाईँको अवलोकन हो हैन। घटना अध्ययनमा प्रयोग गरिने उत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो भन्नु होला भने यो अवलोकन हो। प्रश्न नम्बर 22 मा शिक्षकको सक्षमता प्रारूप 2072 का अनुसार बालबालिका वा सिकारु सम्बन्धित ज्ञान कति सक्षमतामा पर्छ हैन? शिक्षकका सक्षमताहरू प्रारूपमा विभिन्न खालका सक्षमताहरू छन्, त्यसमा बालबालिका वा सिकारु सम्बन्धी ज्ञान भनेर राखिएको छ। त्यो चाहिँ कुन सक्षमतामा पर्छ त? यो शिक्षक पेसागत विकाससँग पनि सम्बन्धित प्रश्न हो यो। 3 मा हो कि चौथोमा हो कि पाँचौमा हो कि छैटौँमा हो? कतिौँ सक्षमतामा? 8वटा सक्षमताहरू छन् शिक्षकका, त्यस अन्तर्गत हैन यो चाहिँ बालबालिका वा सिकार सम्बन्धी ज्ञान हुनु भनेको यो सक्षमता नम्बर 3 मा अथवा तेस्रो सक्षमतामा पर्छ। प्रश्न नम्बर 23 हेरौँ, तलका मध्ये हार्डवेयरको उदाहरण कुन हो? यो कम्प्युटरसँग सम्बन्धित प्रश्न छ। ऱ्याम, एक्सेल, पावर पोइन्ट र जुम। तपाईँको सजिलो प्रश्न छ, प्रश्नहरू सबै अप्ठ्यारो आउँदैनन्। हो, यो चाहिँ के हो? ऱ्याम यो हार्डवेयरको उदाहरणमा पर्छ, ऱ्यान्डम एक्सेस मेमोरी। अरू सबै प्रोग्रामहरू हुन्, सफ्टवेयरहरू हुन्। तलका मध्ये भिडियो कन्फरेन्सिङ एप्लिकेसन कुन होइन? भनेपछि भिडियो कन्फरेन्सिङ, भिडियोबाट जुन हाम्रो मैले सिन्क्रोनस र असिन्क्रोनस पनि भनेर प्रश्नहरू बनाएको थिएँ विगतमा। र भिडियो कन्फरेन्सिङ एप्लिकेसन कुन होइन त? माइक्रोसफ्ट टिम इन्टरनेटसँग सम्बन्धित छ। हाम्रो पाठ्यक्रमले इन्टरनेटसँग सम्बन्धित, सूचना प्रविधिसँग सम्बन्धित, कम्प्युटरसँग सम्बन्धित भनेर विषयवस्तु राखेको छ। Microsoft Team, Google Meet, Google Chrome र जुम कुन चाहिँ भिडियो कन्फरेन्सिङ एप्लिकेसन होइन त भन्नु होला भने यो चाहिँ सबै हो नि। यो गुगल क्रोम भन्ने ब्राउजर हो होइन। माइक्रोसफ्ट टिममा, गुगल मिटमा, जुम यी सबै, स्काइप यी सबै के हुन्? भिडियो कन्फरेन्सिङ एप्लिकेसन हुन् भने गुगल क्रोम एउटा सर्च इन्जिन अथवा ब्राउजर मात्रै हो। प्रश्न नम्बर 25 हेरौँ, कम्प्युटर भाइरसको पुरा रूप के हो? Vital information resource under siege, various information reusing system, vital informing reflective system, various information resource seize. Computer भाइरसको पुरा रूप के हो त भन्नु होला भने हो यसको पुरा रूप हो vital information resource under siege भन्ने पुरा रूप हो, vital information resource under siege. प्रश्न नम्बर 26 मा शिक्षण सिकाइमा प्रयोग गरिने आइसिटी साधनमध्ये सबैभन्दा प्रभावकारी तलका मध्ये कुन हुन्छ?
Projector, video, interactive white board, audio player. शिक्षण सिकाइमा प्रयोग गरिने आइसिटीका विभिन्न साधनहरूमध्ये सबैभन्दा प्रभावकारी के हुन्छ त भन्दाखेरि जसबाट हैन धेरै कुराहरू गर्न मिल्छ, यो स्मार्ट बोर्ड भन्ने आएको छ, त्यसलाई इन्टरेक्टिभ व्हाइट बोर्ड पनि भनिन्छ हैन। दिएका मध्ये इन्टरेक्टिभ व्हाइट बोर्डमा यसबाट धेरै कुराहरू अथवा यसलाई हामीले स्मार्ट बोर्ड पनि भन्छौँ। धेरै रूपमा प्रयोग गरिने, सबैभन्दा बढी प्रयोग गरिने साधन सामग्री नै यही हो। प्रश्न नम्बर 27 मा हेरौँ, दिएका लेटर्सलाई मिलाउँदा यो शब्द तलका कुन वर्गमा पर्छ? यो लेटरलाई मिलाउनु होला र यो चाहिँ शब्द बन्छ, एउटा वर्ड बन्छ, त्यो चाहिँ कुन समूहमा बन्छ त? फ्लावरमा हो कि फ्रुट हो कि भेजिटेबल हो कि ग्रेन हो हैन, अनाज हो। कुन चाहिँ यो बनेको शब्द हैन कुन चाहिँ ग्रुपमा पर्छ त? दिएका मध्ये फ्लावर ग्रुपमा, फुलमा पर्छ कि फ्रुट्समा पर्छ कि भेजिटेबलमा पर्छ कि हो? यो चाहिँ पाइनएप्पल भन्ने चाहिँ वर्ड बन्छ हैन। तपाईँले यसमा यो लेटर्सहरूलाई जम्बल गरिएका छ, यसलाई तपाईँले एरेन्ज गर्नुभयो भने पाइनएप्पल भन्ने वर्ड बन्छ, त्यो भनेको फ्रुट वर्गमा पर्ने भयो। प्रश्न नम्बर 28 मा हेरौँ, find the cause to effect relation. अब यो कज र इफेक्ट रिलेसन पत्ता लगाउनु होला, कारण र असर चाहिँ vaccine viral, brake movement, laxative diarrhoea, success labour. Cause to effect कुन हो त रिलेसन है? दिएका मध्ये यहाँ एउटा चाहिँ कज टु इफेक्ट रिलेसन छ, कुन हो त? कारणबाट असर हुने भन्ने तपाईँको बुझ्नुभयो होला पक्कै पनि। ल्याक्जेटिभ डायरिया हो होइन, भ्याक्सिन भाइरल यो हुँदैन होइन, तपाईँको भाइरल ब्रेक मुभमेन्ट पनि होइन। तपाईँको यो ल्याक्जेटिभ कारणले के हुन्छ, कसो कारणले के हुन्छ भनेको है। ल्याक्जेटिभ भनेको पखाला लगाउने औषधि हो जसले पखाला लगाउँछ होइन, अरू सबै अपोजिट छन् है। लेबरले सक्सेस हुने हो, मुभमेन्टलाई ब्रेकले कन्ट्रोल गर्ने हो होइन। तर यो चाहिँ हुन त यो तपाईँले ब्रेकबाट मुभमेन्ट कन्ट्रोल पनि हुन्छ भन्नु होला होइन, ब्रेकको कजले मुभमेन्ट कन्ट्रोल होला, यहाँ कन्ट्रोल भनेको दिएको छैन, यो कन्फ्युज गराउनु दिएको हो। तर यो चाहिँ ल्याक्जेटिभको कारणले के हुन्छ, डायरिया हुने हो होइन। ब्रेकले कारणले मुभमेन्ट हुँदैन, ब्रेकको कारणले मुभमेन्ट हुने होइन, ब्रेकले मुभमेन्ट स्टप गर्ने हो। तपाईँ बुझ्नु होला, यो कन्फ्युज पनि हुन सकिएला। प्रश्न नम्बर 29 मा what is the antonym to selfishness? हामीलाई यसरी प्रश्नहरू भाषिक बौद्धिकतासँग ल्याङ्ग्वेजसँग सम्बन्धित प्रश्नहरू आउँछ भनेर पाठ्यक्रमले भनेको छ। एन्टोनिम टु सेल्फिसनेसको एन्टोनिम के होला? अल्ट्रिजम, इगोसेन्ट्रिक, प्राइड, स्याडनेस। तपाईँले यो भाषिक ल्याङ्ग्वेजसँग सम्बन्धित कुराहरू जुन अघिल्लो शिक्षक सेवा आयोगको परीक्षामा पनि, हालसालको परीक्षामा पनि धेरै जसो क्वेसनहरू आएको क्वेसनहरू इङ्ग्लिसमै आएका छन् र क्वेसनहरू यसरी भाषासँग सम्बन्धित कुराहरू ल्याङ्ग्वेजको कुराहरू पनि आएको छ, त्यस कारणले ध्यान दिनु होला। What is the antonym to selfishness? Selfishness भन्ने शब्दको एन्टोनिम के होला? अल्ट्रिजम, इगोसेन्ट्रिक, प्राइड, स्याडनेस हो। यो चाहिँ तपाईँको अल्ट्रिजम हो होइन, एन्टो सेल्फिसनेस भनेको स्वार्थ हो, अल्ट्रिजम भनेको निस्वार्थ हो। यो चाहिँ प्रश्न नम्बर 30 मा हेरौँ। कम्प्लिट the series complete गर्नु होला। 0 2 6 12 अनि what and 30 हुन्छ। त्यसपछि कस्तो यहाँ छ त यहाँनिर होइन, अप्सन हेर्नु होला 18, 20, 22, 24। यो सिरिजमा कुन चाहिँ डिजिट मिल्छ होला, कुन चाहिँ नम्बर मिल्छ होला? 2बाट 6 बनेको छ होइन, त्यसपछि तपाईँको 12 छ होइन, त्यसपछि 30 छ। के छ त रिलेसन? तपाईँले यहाँनिर रिलेसन देख्न सक्नुहुन्छ हो, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यो चाहिँ 20 हो होइन, कसरी हुन्छ हेर्नु त। 1 is to 1 minus 1 गरेर 0 गऱ्यौँ, 2 into 2 minus 2 2 नै गऱ्यौँ, 3 into 3 minus 3 होइन 6 गऱ्यौँ, 4 into 4 minus 4 12 गऱ्यौँ। यसरी तपाईँले गर्ने हो। मैले तपाईँलाई एक्सप्लेनेसन पनि गरिदिएको छु, यहाँनिर हेर्न सक्नुहुनेछ। हो, तपाईँलाई हरेक भिडियोमा मैले एउटा प्रश्न सोध्छु, तपाईँलाई कमेन्ट गर्नुहोला तपाईँको होइन कति छ तपाईँलाई। खास गरी मैले आइक्यूसँग सम्बन्धित प्रश्नहरू सोधेको छु, यसको सही आन्सर कमेन्ट गर्नुहोला। एउटा मोबाइल रु 11,760 मा बिक्री गर्दा 12% नाफा हुन्छ भने त्यसको वास्तविक अङ्कित मूल्य कति होला? 11,760 मा बिक्री गर्दाखेरि 12% नाफा हुन्छ भने त्यसको वास्तविक मूल्य कति होला होइन भन्ने यसको आन्सर तपाईँले हिसाब गरेर कमेन्ट गर्नुहोला। सजिलो छ यो निकाल्न, जहाँसम्म लाग्छ तपाईँले जान्नुभएको छ। भन्दै फेरि अर्को दिन यसरी नै नयाँ प्रश्नहरू लिएर तपाईँसम्म आउनेछु। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै सेयर गर्नुहोला र तपाईँको लागि आवश्यक पर्ने महत्त्वपूर्ण भिडियोहरू, लेक्चर्सहरू पनि छन्, रेकर्डेड भिडियो पनि छन् यहाँनिर। तपाईँले शिक्षा ऐनसँग सम्बन्धित, शिक्षा नियमावलीसँग सम्बन्धित, संविधानसँग सम्बन्धित, बाल मनोविज्ञान पाठ्यक्रमसँग सम्बन्धित धेरै कुराहरू भिडियोमा च्यानलमा पाउनुहुनेछ भन्दै आजको कक्षा यहीँ नै अन्त्य गर्छु। धन्यवाद।